पुरै युद्ध गरेको पुरै नजिकबाट देखाइदिउँ न।
तिमीलाई एउटा कुरा भन्नु थियो।
भित्र आउँछ है गाइस, सिन्धुलीगढी चल्दो हामी। यतातिर चाहिँ हेर्नु न कस्तो बवाल क्या हाम्रो। खासमा यो मैले सोचेको पनि थिइनँ आज निस्किन्छु भनेर। 5 बजिसक्यो, 5 बजे यहाँ इन्ट्री हुँदैन। ऊ चाहिँ अब रक्षाबन्धनको दिन चाहिँ यता आफ्नो दिदीको घर यता बर्चबा चाहिँ आएको थियो। गाइज अहिलेको केस चाहिँ के भएको छ भन्दाखेरि मलाई चाहिँ जाडो भइरहेको छ।
क्या बोला तूने?
यतातिर म फर्स्ट टाइम आएको होला बजार साइडतिर। ठुलै बजार रहेछ त। त्यो कुन चाहिँ फुल हो यार, दामी छ यार पात चाहिँ। सो हेलो एन्ड नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छु है त। So new day new vlog. So टक्कसँगले आजको गेटअप चाहिँ हेरिसक्नु भएको होला। यस म चाहिँ आज चाहिँ राइडमा जान लागेको। सो मेरो बाइक यहीँ छ है त। सो मेरो सबै प्याकहरू भइसकेको छ, सामानहरू सबै, अनि हेलमेटहरू यहीँ छ। सो म लाउँछु।
ल।
चाहिँ निस्किनु पर्ने हुन्छ। कस्तो देखा?
राम्रो देखिरहेछ।
राम्रो? साँच्ची हो?
लुक्स पनि बवाल छ है।
बवाल छ?
अँ,
अब कस्तो छ?
अलिकता मिलाउनु त त्यो यताको।
बवाल छ नि?
बवाल छ।
भित्र आउँछ है गाइस, सिन्धुलीगढी चल्दो हामी। अब चाहिँ गाइस निस्किनु पर्ने हुन्छ। सो अब चाहिँ निस्किनु गाइस, मेरो क्यामेरा पनि अन भइसकेको छ। अब मोटो भ्लगमै भेटौँ मैले। सो गाइस निस्क्यौँ, अब बेला पनि भइसकेको छ। सो गाइस सुरुमा चाहिँ पेट्रोल हाल्नुपर्ने छ होइन। सो पेट्रोल सेट्रोल पनि हाल्छु अनि त्यसपछि निस्किन्छु। खोइ माइकल दाइ चेन हेरिदेऊ न, चेनमा तेल सेल हालिदेऊ न, सिन्धुली जान लाग्यो क्या गाडी। माइकल दाइ चाहिँ नमाज पढ्न गएको रहेछ। सो त्यहाँको भाइलाई चाहिँ कल गर्छु एकचोटि के रहेछ। सो अब सुरुमा चाहिँ हामी यहाँबाट बर्दिवास पुग्नुपर्ने हुन्छ। यहाँदेखि एटलिस्ट 37 किलोमिटर हो। अनि त्यहाँ पुगौँ अनि त्यसपछि चाहिँ कम्पनी इन्जोय गर्नुपर्ने हुन्छ। सो हाम्रो चेन चाहिँ टाइट भइरहेको छ है त। लुज थियो भाइ? हँ भाइ त केही बोल्दैन यार, रिसाएको छ कि क्या? रिसाएको हो कि क्या? अनि चेन पनि टाइट भइसक्यो। अब चाहिँ हामी पेट्रोल पम्पमा जान्छौँ, पेट्रोल हाल्नुपर्ने हुन्छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै।
सो हाम्रो हरियनको करेडा चोकको पेट्रोल पम्प है त, सियाटल आएर 1000 रुपियाँको हालिदेऊ न ट्याक्कसँगले।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै।
ल गाइज अब चाहिँ एकैचोटि सिन्धुली पुगेर रोक्ने हो। भाइ चाहिँ जुन भाइ अब उता छ नि त, खासमा त यो अनप्लानै भएको थियो हाम्रो राइड चाहिँ। खासमा यो मैले सोचेको पनि थिइनँ आज निस्किन्छु भनेर। कहाँबाट यसो दिमागमा आयो, अघि एकछिन लाइभ पनि बसेको थिएँ। रौनक भाइ ऊ चाहिँ अब रक्षाबन्धनको दिन चाहिँ यता आफ्नो दिदीको घर यता बर्चबा चाहिँ आएको थियो राखी बाँध्नलाई। अनि त्यसपछि उताबाट फर्किने बेला म त त्यसको भोलिपल्ट त अब सोमबार थियो नि त, मुर्तियाको मन्दिर गएको थिएँ। अनि त्यस बागमती नुनथरको मन्दिर गएको थिएँ। अनि ऊ आएर अनि बस पार्कमा बसिरहेको रहेछ। अनि घरको फोटोहरू पठाएको थियो, खासै भेट्न पाएन। अब आज शुक्रबार पनि भएर हो, अब धेरै लङ लङ राइड त गएको छुइनँ म, त्यही आफ्नै घर ठाउँको त अब खिचिरहेको थिएँ नि त। त्यही भएर अब यसो सिन्धुलीगढी यसो राइड हानिदिउँ न त, चलबल हान्नुपर्ने हुन्छ। तिनघरेदेखि लिएर यता सासापुरको बिचको यो बाटो हो, कहिले भन्ने हो यार। जिम जाँदा पनि यस्तै हो क्या जहिले पनि। झन् अहिले हिलो छैन, अब यता पानी परिरहेको बेला अब 7-8 दिन भइसक्यो पानी परे परे, मौसम पनि त्यस्तै हिलो हिलो हुन्थ्यो, घाम लागेर चाहिँ धुलो हुन्छ फेरि। यस्तै हो यार नेपालको बाटो बन्दैछ यो, अब कति टाइम लाग्ने हो I don't know, मलाई पनि थाहा छैन। भए पनि हाम्रो गन्तव्य चाहिँ सिन्धुलीगढी। Let's go बाढी सिधो। त यो बाटोमा हिँड्दा हिँड्दा त मेरो हात पो दुख्यो त नि। नलपुर र लालबन्दीको जङ्गलमै पुग्दा यस्तो भइसकेको छ, सिन्धुली पुग्दा पुग्दा के होला हालत गाइस, कमेन्ट गर्नु होला। फाइनल now enter Lalbandi है त। सो हाम्रो प्यारो लालबन्दी सर्लाहीको मुटु।
कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
के भयो?
तेल छ कि छैन? तेल त छैन जस्तो लाग्छ मलाई।
छैन?
छ जस्तो हेर्छु नि एकचोटि प्लिज।
ल सो यहाँ भाइलाई चाहिँ हेल्प गरिदिनु पर्ने। अब बाइक डढाउँदै हिँडिरहेको थियो, हेरिदिउँ न। यो ट्याङ्की खोल त, ट्याङ्की तेल त छ, किकले भएन?
हजुर। हजुर।
किकले
ठिकले पनि भएन यार।
गियर लागेछ,
छैन के
चकै लिइराखेन त,
हजुर के भयो चोकले
होइन करेन्ट आइराखेन क्या प्लगबाट। हेलो चक त यो होला नि,
लाग्दैन, लाग्दैन।
जाउँ
सबैले आउँछ।
उतै बोतलवाला किन, अनि कोहीसँग लिफ्ट माग, नभए गाडीमै आऊ।
त्यसले होइन, त्यसले सकेर होला बन्द भयो
हँ त्यही होला, अलिअलि मात्रै छ। तेल हालेर हेर न, भएन भने मिस्त्री लिएर आउनुपर्छ। त्यहाँतिर सोध न पाउला, त्यहाँ राखेको होला।
होला।
ल राम्रोसँगले जाऊ ल।
तिमीलाई सम्झी सम्झी हुन्छु म
बर्दिवास शीतल छ यार बरु। को को बर्दिवासबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन बिलो। हामी यता जानुपर्ने हुन्छ है त सिन्धुलीगढीतिर। त्यो बाइकमा हिँड्दा पनि कस्तो गर्मी बाफ जस्तो हावा आइरहेको थियो। सिन्धुली चाहिँ कतिखेर पुग्ने हो भन्ने कुरा हो क्या। क्या पेट पो दुख्न थाल्यो त हौ।
भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
भिडियो बनाएको थिएँ टिकटकमा, को कोले हेर्नुभयो, माया देखाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। राममण्डल मन्दिर त्यतिर पानी पो पर्न लाग्यो यार यहाँ त। सेट भर्खर रेनकोट हालेको फेरि पानी पर्न थाल्यो। के भइरहेछ यो? दामी बादल लागिरहेको छ यार माथि, दामी बादल लागेको छ, दामी क्या झुसो लाग्यो होला यार। पानी आयो हे, बाढी आयो बाढी। जुत्ता लगाएर बेकार आएको जस्तो लाग्यो मलाई।
कसरी कसरी सटौँ कसरी,
सो फाइनली सिन्धुली आइसक्यौँ हामी। अघि भाइलाई कल गरेको थिएँ, अनि उता हेटौँडा जाने बाटोको उतातिर तलतिर छ अरे, वाइट सुज लगाएको छु अरे। ल भेटिसक्यो। के छ के छ, स्वागत छ है तिमीलाई।
हुन्छ, यहाँबाट सिधै जाऊँ होइन, यहाँ डिपार्टमेन्ट छ, केही सामान राखिदिने अनि जाने।
अँ बस न ल, डिपार्टमेन्ट रे ल। अनि के छ त हाल? हाइट त के हो तिम्रो? कति उयो 6 हो? ए ल म 5.6 छु यार। कति बेलादेखि पानी परिरहेको थियो? ठ्याक्कै बर्दिवास छ नि, हरेनदेखि बर्दिवाससम्म दामी थियो मौसम, अनि बर्दिवास यो भिमान कटेपछि पानी पर्न थाल्यो क्या। ठ्याक्कै भिमानमा पानी रोक्यो अनि रेनकोट राखी अलिकति अगाडि आयो फेरि पानी पर्न थालेछ।
सामान राखेर आइहाल्छ।
ल
मतलब केही लानुपर्ने इम्पोर्टेन्ट छ भने चाहिँ ल्याउँदा हुन्छ।
पर्स बोक्नुपर्छ, लाइसेन्सहरू छ। ल भाइको घरमा आइसक्यौँ। तिम्रै घर हो?
हजुर बाइक जी रुममा बस्नुहुन्छ पढ्नलाई।
त्यो हँ ए
क्यामेरा अनै छ।
अनि छ, केही हुँदैन। फाइनली गाइज हामी चाहिँ निस्केको यहाँबाट चाहिँ, यहाँ भाइको रुमबाट। कुन चाहिँ डाँडा हो गढीको?
गढीको डाँडा
यहाँबाट देखिन्छ?
यहाँबाट देखिँदैन, उतातिर
ए कटेर पनि हो र?
कटेर त होइन, मतलब
कुन चाहिँ?
चियाबारीभन्दा हल्का अगाडि।
ए होइन, बाटोबाट त थाहा छ, यहाँबाट चाहिँ कुन चाहिँ हो भनेर। के हो घरि यता घरि उता त।
कति आउँछौ मेरो सपनीमा सुटुक्कै, एक दिन आइदेऊ अब विपनी।
गाइज अहिलेको केस चाहिँ के भएको छ भन्दाखेरि मलाई चाहिँ जाडो भइरहेको छ किन भनेर यो एउटा मात्रै लगाएर आएको यो टी सर्ट यो, अनि यो बर जाडो भएर कामिरहेको छु म त। केही छैन, गन्तव्य धेरै टाढो छैन, आइसक्यो चियाटो लाएर। गाइज फाइनली हामीले चाहिँ यहाँ अलिकति फोटोसोटो खिच्यौँ, अनि यहाँबाट चाहिँ 4 किलोमिटर रहेछ अब सिन्धुलीगढी चाहिँ, धेरै टाढा छैन।
छिटो छिटो गएर अब फर्किनु पनि पर्ने छ नि त। अनि उसलाई भनेको अब भोलि कृष्ण अष्टमी छ, उसलाई पनि जाउँ भनेको थिएँ मैले। अनि उसले चाहिँ मम्मीलाई अब सोधेर के हुन्छ, नभए भाइ मलाई पनि झ्याउ लागिरह नि त। अनि उसको हजुरआमा घर नै हरियाणा हो, अनि के हुन्छ लेसी।
नि म सुटुकै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै। कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
सेल्फी डाँडा त आएर पस्ने है। पुरै बादल लागिरह यहाँ, पुरै हुस्सो यस्तो छ है मौसम। जाडो। उतातिर त स्विमिङ जानुपर्छ, यो बेला स्विमिङ जानुपर्छ, यहाँ त सिरा लिएर बस्नुपर्छ। ओए म्या कस्तो खतरा यार मौसम त। अस्ति यहीँ त रोकेको थियो। जाने है माथि। ल सिन्धुली गेट प्रवेशद्वारमा छिरिसक्यौँ है हामी। यहाँ त पुरै शीतले पानी नै पानी गरिदिएको छ। कति बजे यार, कति बजीसम्म खोल्छ?
हजुर,
5 बजे बन्द हो कि के हो? के छ स्थिति माथि जाने? के हो यो, बन्द हो? सोधौँ न के छ।
मिल्छ होइन भित्र जानु?
ए ल ल छिटो छिटो। हजुर हो, एकैछिन हो हामी। यो बाइक कता राखिदिने भित्रै? फाइनल गाइज हामी आइसक्यौँ, धेरै टाइम छैन रे, 5 बजीसम्म। मैले भने होइन 5 बजीसम्म हो। एकचोटि आएको थिएँ हामी शनिबार, फर्केको नि थाहा नै नभएर। ओए यहाँ त पुरै हिस्सो लागिरह पुरै तैट आएको, धेरै टाइम छैन है गाइज हामीसँग। यहाँ चाहिँ तल चाहिँ पिकनिक स्पोट रहेछ गाइज, पुरै हुस्सो लागेको छ हामी। ल गाइज यस्तो छ है त। कुन चाहिँ फुल हो यार, दामी छ यहाँ पात चाहिँ दामी रहेछ यार। यता पनि पुरै दामी छ। यो के को हो, जस दामी छ है। सो यता चाहिँ शौचालय रहेछ, अनि यहाँ चाहिँ म्युजियम है त। ए दामी रहेछ यार, दामी छ। ल यहाँ चाहिँ ड्रेस, यहाँ चाहिँ जस्तो पनि रहेछ। सिन्धुली यहाँ पनि आइसक्यौँ हामी सिन्धुली उयो दरबारमा।
सबै बनेको दरबारमा
ओ यो तोप पनि छ त यहाँ, तोप थियो पहिला पनि थियो।
चलाउने हो कि
नचलाउ, चलाउनु दिँदैन होला, अब चलाइदिनु हुन्थ्यो गाइस होइन। सो यहाँ पनि चाहिँ हेर्न सक्नुहुन्छ।
कुनै पनि वस्तु नछुनु होला। बोर्ड रहेछ
कुनै पनि वस्तु नछुनु होला होइन।
यो।
ल सो यतापट्टि छ सिन्धुली युद्ध सङ्ग्रहालय म्युजियम है त। सो यहाँ पनि छ हाम्रो, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। भित्र एक राउन्ड घुम्ने कि माथिबाट आएर घुम्ने?
माथिबाट आएर।
जाउँ पहिला माथि। सो don't touch anything यहाँ चाहिँ है त। सो यता पनि हाम्रो स्ट्याचुहरू पुरै युद्ध गरेको पुरै नजिकबाट देखाइदिउँ न। यहाँ छ यता टक्क अङ्ग्रेजहरू तल सुतिरहेको थियो, माथि चाहिँ ए सुतिरहेको होइन, मारेको होला पुरै खुकुरीले ट्याक्कै च्याट्ट आउँछस् यहीँ खान्छस् फेरि खुकुरी होइन त।
ब्रिटिस।
ब्रिटिस। जाउँ माथि अब।
भुइँकटर।
विकेट रोल काँडावाला विकेट। ल one and only the greatest king forever होइन, पृथ्वी नारायण शाह। चट्ट लगाएर यहाँ चाहिँ हाम्रो तोप छ। ल हजुरले त हामीलाई छोडेर जानुभयो, तर नेपाल कहिले झुक्न पाएन हजुरकै कारण हो होइन त भाइ।
हो, एकदम सही।
ल वीर गोर्खाली, नेपालीको शान वीर गोर्खाली है त। अब चाहिँ हामी माथि जाउँ, माथि जाउँ, छिटो छिटो फर्किनु पर्ने हुन्छ। यो पढ त, नेपाली अलिक कमजोर छ यार।
म पनि अलिक कमजोरै छु।
हो मेरा देशले
मेरा साना दृष्टिले आजको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो।
को ल चेतना भए।
भया।
ल त्यही हो है त, अलिकति कमजोर छ।
नेपालीमा हामी दुईजनै कमजोर, अलि होइन अलि।
सिन्धुली क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरू है त।
प्रमुख वनस्पतिहरू।
सो यिनीहरू हुन् है त, हेर्नुहोस् पढ्नुहोस् है मजाले। सो चट्ट लगाएर कतिवटा 25वटा रहेछ त नि। ए यो माथि चढ्ने ट्याक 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 ले चढौँ है त छिटो छिटो। जो सब भाइको पनि जिम हुने भयो, कार्डियो सेसन
पानी पऱ्यो कि क्या हो? पानी पर्नु थाल्यो।
होइन होला, पातको झरेको। माथि जाउँ है त। बोल्ने कन्डिसनमा छैनौँ गाइज, किन भन्दाखेरि यत्रो भऱ्याङ चढेर आएको, थाकिसक्यो ओभरै टाइट। ल गाइज यहाँ चाहिँ पुरै पहिला चाहिँ कुवा जस्तो थियो, अहिले पुरै प्लास्टर गरेर यस्तो भएको छ, पानी जमेको छ है त। अनि हाम्रो ब्युटिफुल फ्ल्याग है त, सबको सान सबको मान, वान एन्ड ओन्ली नेपालको झन्डा हाम्रो सान
स्टोन एजमा बनाएको हुन्छ नि, त्यस्तै लागिरहेछ।
है। पहिलाको यस्तै टाइपले बनाएको थियो होला कि। फाइनली गाइज अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किन भन्दाखेरि 5 बजिसक्यो। 5 बजे यहाँ इन्ट्री हुँदैन, इन्ट्री बन्द हुन्छ। अनि 5 बजे बज्ने बित्तिकै अनि सबैजना यहाँबाट निस्किनु पर्ने हुन्छ है त।
निस्किनु पर्ने हुन्छ।
सो हामी चाहिँ जाँदैछौँ गाइज, हाम्रो टाइम is over है, हाम्रो टाइम सकिसक्यो र हामी चाहिँ यहाँबाट फर्किन लागिसक्यौँ। झन्डै ढोका लगाइदिएको थियो। ल आजको हाम्रो सिन्धुली गढी राइड पनि सकिसक्यो। अब चट्ट तल गएर खाजा खानुपर्ने हुन्छ। चट्ट लाएर दाजुभाइ कहाँबाट आएको हामी? यतैबाट होइन? कन्फ्युज हो कि अरे? बड़े बड़े शहर में छोटी छोटी बातें होती रहती है हो क्या? सो गाइस फर्केको अवस्था, ए बिस्तारै जानुपर्छ। ओए बन्द हो कि आए? कहाँ जा रहा है वो? हाँ इन्डिया से आया है। फर्काइदिन्छ होइन? गेटको हावा खान गएको होला, गेट हेर्छ फर्किन्छ। कति मान्छेहरूलाई थाहा रहन्छ है 5 बजे हुन्छ। मलाई थाहा थियो यार 5 बजे भनेर, तिमीले भन्यौ होइन, अहिले ठुलो दिन पनि छ नि त, अनि होला कि भनेर 5 बजे म एकचोटि आउँदा शनिबार थियो, 5 बजे नै बन्द हुन्छ, शनिबार त पुरै बन्दै नै हुन्छ भन्दै थियो। पुरै चिसो छ गाइज, पुरै चिसो, अघिभन्दा चिसो भइरहेको छ यार। तर जे होस् यत्तिको मौसम चाहिँ हुनुपर्छ क्या गर्मीमा पनि, अनि मजा आउँछ क्या हाफ लुगा लगाएर आउन। हेट अलिकति रोडहरू चाहिँ अलिकति बिग्रेको रहेछ, किन भन्दाखेरि यहाँ पानी पर्छ नि त 12 मासै, त्यही भएर यो पिचहरू खुलिसक्यो।
यहाँ
ओएमा ओए दामी है,
साँच्चीको
ओर्लो त ओर्लो। ओ यो के हो? किरा त
यहाँ त्यो क्यामेरै ल्याएको भए नि यस्तो
कस्तो दामी आएको, पुरै उता घाम लागिरहेको छ, यता चाहिँ यता कुहिरो छ, पुरै हुस्सो लागिरहेको छ। त्यो वाइट घर कस्तो दामी देखेको। फाइनल गाइज हामी चाहिँ यहाँ सेल्फी डाँडामा पनि आइसकेको छौँ, तर सेल्फी डाँडाको नाम चाहिँ चेन्ज भइसकेको छ है त, गढी डाँडा भइसकेको छ। र भाइ के छ त अनि केही भनिदेऊ न यसो।
यदि तपाईँहरू पनि काठमाडौँ जानुहुन्छ भने एकचोटि सिन्धुली भिजिट गर्नुहोला र दाइको च्यानल पनि सब्सक्राइब गर्नुहोला र हजुर माया देखाइदिनु होला।
माया देखाइदिनु होला, अनि म पनि माया देखाइदिन्छु हजुरहरूलाई। हेरे के अलिअलि कमेडी। सो यतातिर चाहिँ हेर्नु न कस्तो बवाल क्या, हाम्रो पुरै बादल तल छ क्या, हामी बादलको पुरै माथि छौँ, पिकमा छौँ क्या, टपमा। अनि गढी डाँडा भइसक्यो यार, सेल्फी डाँडा भनेर चिन्ने ठाउँलाई गढी डाँडा। ल हामी चाहिँ सिन्धुली बजार एक्सप्लोर हान्दैछौँ है त। सो हाम्रो प्लान चाहिँ के भयो भन्दाखेरि कफी खान आएको यहाँ फर्स्ट टाइम आएको होला यार यतातिर
हजुर
म फर्स्ट टाइम आएको होला बजार साइडतिर। ठुलै बजार रहेछ त, तल त ठुलै बजार रहेछ।
हजुर
सब बजार लाइन होइन, त्यो मार्केट लाइन होइन सबै।
हजुर
ल आज चाहिँ सिन्धुली बजार एक्सप्लोर हुँदैछ है त। कुन कफी हुन्छ है, कुन कुन छ अनि अरू? त्यसो भए ब्ल्याक गरिदिनु न, सुगर नहाल्नु ल तिमी।
मेरोमा हालिदिनु।
उसकोमा हाल्दिनँ। आउनु चाहिँ हामी आइसक्यौँ। अब भाइ चाहिँ अलिकति कन्फ्युजमा छ, हरियन जाउँ कि नजाउँ, मम्मीलाई सोधे सोधै हामी चाहिँ यहाँ कफी खान आइसक्यौँ है।
हेलो,
ल ठ्याक्कै यो धुरा बजार सिन्धुली स्माइल कफी सपमा आयो त।
मम्मीमा कहिले थियो?
कफी चाहिँ ओभर तितो हो तर दामी। के भयो?
स्माइल कफी सप होइन, स्विट कफी सप।
ए सरी, स्विट कफी सप। अघि मैले के भने?
स्माइल कफी सप भन्नु।
अघि नै पनि चाहिँ ल मिस्टेक भएको त, यो त युट्युब भ्लग हो, हजुरहरूले चाहिँ म्यानेज गरिदिनु होला।
होइन, अघि चाहिँ होइन, अहिले चाहिँ।
त्यही स्विट कफी सपमा छौँ हामी। फाइनल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनुपर्ने हुन्छ है त। सो मेरो ग्लोभ्स चाहिँ छ, मेरो चाहिँ यो मास्क र हाम्रो सामानहरू यहीँ छ है त। अब चाहिँ निस्क्यौँ। 160 भन्नुभयो छ होला। यहाँ
एकछिन
हस्, thank you. के भयो तिम्रो कुरा? तिम्रो कुरा के भयो? ल ल हुन्छ,
तिम्रो नाउँ ठेगान मैले जाने त हो नरिसाई पढ्न तिमीले।
कता जाने यार? Thank you यार, यतिको टाइम दिएकोमा होइन। हरियाणा आऊ, यतिको टाइममा पनि हुन्छ, जानुपर्छ। हरियाणा आऊ होइन, म्यासेज गर अगाडि नै, टाइम म्यानेज गरेर टक्क जान्छु, त्यो जानुपर्छ। ल फाइनल गाइज, अब चाहिँ छुट्टिने बेला पनि भइसक्यो हाम्रो। अब त्यहाँबाट पनि कफी खाएर आइसक्यौँ हामी। अब चाहिँ म चाहिँ अब निस्किन्छु। सो बेलुकाको 6 पनि बजिसकेको छ। सो भाइ पनि यहीँ छ है त। ल भाइ, अब त छुट्टिनु पर्ला त, यहाँबाट च्यातिनु पर्ला त, के छ अनि विचार? मलाई राख्ने?
केही छैन, फेरि भेट हुन्छ, छिटै भेट हुन्छ फेरि हाम्रो।
ल उता सरलाई आऊ, अनि हामी उता गुम्बातिर पनि जानुपर्छ, अनि यता नुन्थर पनि। सो उसको ठाउँमा आएर उसले घुमायो अब।
हुन्छ, अब फेरि छिटै अर्को भ्लगमा फेरि देख्नुहुन्छ होला छिटै।
ल यसो देखाइदियो त। सो म चाहिँ प्याक गर्छु, अब निस्किन्छु यहाँबाट। जे होस् खुसी लाग्यो यार। यसो गरेर अब चाहिँ निस्क्यौँ, च्यात्यौँ यहाँबाट साथीहरू हो। ल सर्ट आउट है सबैजनालाई, देखाइदेऊ त एकलाई। स्वागत छ है मेरो ब्लगमा। यसो अनि के छ के भयो है, यति हो।
त्यति नै हो।
अनि चस्मा हो।
चस्मा।
ए सु है एकदम ल टिकटकमा आऊ न, बेलुका बेलुका लाइभ रेगुलर हो त, टिकटकमा युट्युबमा पनि आउँछ।
रोनाल्डो फ्यान हो दाइ? आइडी सेयर गरेर।
ल यार अब चाहिँ च्याप्यौँ होला यहाँबाट। हरियाणा पुग्नुपर्छ यार सरलाई। गोप्रो पनि अफ भयो यार। ल गाइस, गोप्रो पनि अफ भएको छ, बाटोको चाहिँ भिडियो आउँदैन होला। अब एकैचोटि घर पुगेर आउँछ है त। फाइनल गाइज घर पनि आइसक्यो है। सो बाइक चाहिँ ओभरै हिट भएको छ यार।
आम्मामामा, थैट, कसम यस्तो हिट भएको ल। ल, आजको राइड चाहिँ दामी नै भयो। जे होस्, सिन्धुली पुग्दा चाहिँ एक ठाउँमा पानी पनि पऱ्यो, घाम पनि आयो, शीत पनि आयो, तिनटै कम्बिनेसन मिलेको थियो। सो आजको ब्लग चाहिँ यहाँ एन्ड गर्छु म। So till the end, bye bye.